ब्रह्मको अभिवादन, जो सधैँ सत्य छ त्यसको अभिवादन, जो सबैको यथार्थ स्वरूप हो त्यसलाई अभिवादन, जो सबैको आफ्नो निजी स्वरूप हो त्यसलाई अभिवादन। त्यो हो ब्रह्म। आनन्द आनन्दको नाम हो ब्रह्म। आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको वस्तुको नाम हो ब्रह्म। जो सधैँ सधैँ रहिरहन्छ, जसको नाश कहिल्यै पनि हुँदैन, त्यसको नाम हो ब्रह्म। ब्रह्म हो सबैभन्दा उत्तम स्तरीय। ब्रह्म शब्द हो अतुलनीय, जसको तुलना गर्न कसैले पनि कहिले पनि सम्भव छैन। न पहिला सम्भव भयो, न वर्तमानमा, न भविष्यमा सम्भव हुन्छ। यस्तो हो ब्रह्म। यसबारेमा ज्ञान वासिष्ठ सारमा भनिएको छ। ज्ञान वासिष्ठ सार भनेको योग वासिष्ठको सर्वस्व हो। योग वासिष्ठ शास्त्र जो संसारमा सबैभन्दा उत्तम छ। योग वासिष्ठ शास्त्र संसारमा सबैभन्दा सर्वोत्तम छ। यसको तुलना कहीँ कतै कहिले पनि सम्भव छैन। न पहिला सम्भव थियो, न वर्तमानमा, न भविष्यमा। यो विश्वगुरु वशिष्ठज्यूको उपदेशको सङ्ग्रह हो। यो पहिलो उपदेशलाई दशरथ पुत्र श्रीरामज्यूले सुन्नुभएको पहिलो पटक, जसको स्थिति आज हामीले भगवानको रूपमा मान्छौँ। श्रीरामलाई भगवानको रूपमा मान्छौँ, किनकि उहाँको कार्य भगवान मान्नु लायक छ। भगवान मान्नु लायकको काम उहाँबाट भएको छ। उहाँको जो कार्यकाल छ, जे जति गर्नुभयो त्यसलाई रामराज्य पनि भनिन्छ। आदर्शको रूपमा भनिएको शब्द हो रामराज्य भनेर। र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने श्रीराम गीता छ। श्रीराम गीता जो रामायणको सर्वस्व हो। भगवान श्रीराम भनेर श्रीराम गीता संसारका जो कोहीले पनि राम्रोसँग पढेपछि, हेरेपछि, अनुभव गरेपछि हामीले भन्नै पर्ने हुन्छ उहाँ भगवानै हो भनेर। जसरी श्रीमद् भगवद् गीता 700 श्लोक पढ्नुबाट, जान्नुबाट, लिनुबाट वसुदेव पुत्र वासुदेव श्रीकृष्णलाई भगवान भन्नै पर्ने हुन्छ। उहाँको कार्य त्यस्तो छ, सर्वोत्तम छ। महाभारतको सर्वस्व हो श्रीमद् भगवद् गीता। त्यसकारणले जसको सर्वोत्तम कार्य हुन्छ त्यही अनुसार मान्ने हो। जस्तो दृष्टान्तमा ब्रह्मसूत्र दिनुभयो कसले, अनि धर्म अर्थ काम मोक्ष भनेर सम्पूर्ण यथार्थ बताउनु भयो कसले, ऋग्वेद सामवेद यजुर्वेद अथर्ववेद चार वेद दिनुभयो कसले, महाभारत जस्तो 1 लाख श्लोकले भरिएको त्यस्तो अनमोल ग्रन्थ छ कसले दिनुभयो, 5 लाखभन्दा बढी श्लोकहरूले भरिएको 18 पुराण उपपुराणहरू कसले दिनुभयो? कसले दिनुभयो भने नेपाल तनहुँ त्यहाँ जन्म हुने वेदव्यासले दिनुभयो। वेदव्यासले दिनुभयो। उहाँलाई भगवानकै रूपमा मान्छौँ।
त्यस्तै जति कुराहरू वेदव्यासले, प्राचीन वेदव्यासले दिनुभयो सारालाई सबै कुरा जानकारी, ठिक त्यही जानकारी अनेक भाषामा 21औं शताब्दीमा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीजीले दिनुभयो। त्यस कारणले उहाँलाई पनि भगवान भनिन्छ। कार्यले भगवान भनिने हो। अब उहाँहरूको कार्य भगवान भन्न लायक छ। जस्तो 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यले सारा कुराहरू, कर्म भक्ति ज्ञानका सारा कुराहरू, शास्त्रका सारा कुराहरूलाई बताइदिनु भयो। 125 पुस्तक पुस्तिकाबाट प्रथम शङ्कराचार्य जगद्गुरुले, प्रथम जगद्गुरु शङ्कराचार्यले बताइदिनु। त्यसैले उहाँलाई भगवान भनिन्छ। त्यसकारणले यस्तो अतुलनीय जो जसले गर्न सक्नुहुन्छ यो संसारमा, अनि भगवान भन्न सकिने हुन्छ। जसरी भर्खर वर्णन गरिएकाहरूलाई हामी भगवान भन्छौँ, ठिक त्यस्तै वशिष्ठलाई भगवान भनिन्छ। किनभने संसारमा सबैभन्दा सर्वोत्तम उपदेश जुन जानेर संसारका सबै सजिलै वर्तमानमै मोक्षमा परिणत हुन सकिन्छ, त्यस्तो साधन दिनुभयो, त्यस्तो माध्यम दिनुभयो, त्यस्तो बाटो देखाइदिनु भयो, जुन बाटोबाट त्रेतायुगमा दशरथ पुत्र श्रीरामजीले त्यो हासिल गर्नुभयो। हुनाले वासिष्ठको वर्णन हो यो, ब्रह्म सर्वोपरि हो भनेर। योग वासिष्ठको ज्ञानखण्ड, ज्ञान वासिष्ठमा ब्रह्मको वर्णन छ। त्यो कस्तो वर्णन छ भने त्यस जानेपछि हामी सबैले, संसारका हामी सबैले भन्नै पर्ने हुन्छ, आफू त ब्रह्म रहेछ, आफू त अविनाशी रहेछ, आफू त सदाकालीन रहेछ, आफू त यो मर्ने सर्ने त रहेनछ, मर्ने त थुल शरीर रहेछ, सर्ने त सूक्ष्म शरीर रहेछ। आफू त थुल शरीर र सूक्ष्म शरीर र ती दुवैको कारण जो अज्ञान शरीर छ, यो तिनटैदेखि रहित रहेछ। आफू त सदाकालीन रहेछ, परमानन्द रहेछ, आफू त सारा चिन्ता रहित, दुःख रहित, डर रहित यस्तो रहेछ आफू त। आफू त मृत्यु जन्म रहित रहेछ, आफू त रोग व्याधि बुढापा रहित रहेछ, आफू त शोक तापदेखि रहित वस्तु रहेछ, अविनाशी आनन्दै आनन्द आफू रहेछ, परिपूर्ण रहेछ, सधैँ विद्यमान रहेछ, फेरि जतिखेर पनि यसको अनुभव गर्न सकिने रहेछ, जसको अभाव कहिले पनि रहेनछ। यस्तो ज्ञान हुन्छ ब्रह्मलाई जानेपछि। यस्तो वर्णन छ ज्ञान वासिष्ठमा। त्यसैले यस्तो राम्रो कुरालाई, परम कल्याण हुने कुरालाई, जीवनमुक्त देहमुक्त भएर रहिरहने यस्तो अवसरलाई, सधैँ आनन्दै आनन्दमा रहिरहने यस्तो सुवर्ण मौकालाई छोपिहाल्नु, लिइहाल्नु, रहिहाल्नु संसारका हामी सबैको लागि बुद्धिमानिता हो, दूरदर्शिता हो। त्यही जान्न हुनलाई हो यो मनुष्य चोला आएको, त्यसैमा बदलिनलाई हो मनुष्य चोला आएको, अर्थात् ब्रह्ममा बदलिनलाई। ब्रह्मको वर्णन यस प्रकार छ। त्यो ज्ञान वासिष्ठमा दुई प्रकारको वाक्य छ। एउटा वाक्य के छ भने ब्रह्म आफू हो, ब्रह्म एक हो, ब्रह्म अद्वितीय हो, ब्रह्म परमार्थ वस्तु हो, यो वृत्ति होइन, यो वस्तु हो। वस्तु सदाकालीन हुन्छ, वृत्ति नाश हुने हुन्छ। जस्तो संसारलाई वृत्ति भनिन्छ, नाश हुन्छ, शरीर संसार वृत्ति रूप। वस्तु सधैँ रहिरहने हो, ब्रह्म वस्तु हो र यो सधैँ सधैँ विद्यमान छ। फेरि यसको अभाव एक सेकेन्ड पनि छैन। यो हो चेतन, केवल चैतन्य, केवल शुद्ध अनुभव, केवल स्वयं प्रकाश, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित स्वतः भइरहेको, जो स्वतः आनन्दै आनन्द छ। आनन्द खोज्नै पर्दैन, ल्याउनै पर्दैन, बनाउनै पर्दैन, स्वतः विद्यमान छ। यस्तो जो सदा शुद्ध चैतन्य हो, जो स्वयं प्रकाश हो, जो आनन्दै आनन्द हो, यसको नाम ब्रह्म हो। र यो भन्दा बाहेक फेरि अरू कुनै केही कहिले पनि वास्तवमा छँदै छैन, हर हालतमा छैन। यो जबरजस्ती छ भनेको मात्रै हो। नभएको कुरालाई जबरजस्ती छ भनेर बलजफती बिहान उठ्ने बित्तिकै रटान गरेर म त फल्ना हो नि, म त फल्ना हो नि, म त यस्तो गर्नु छ नि, मैले त आज दिनभरि यस्तो गर्ने हो नि, म त फल्ना हो नि, म त फल्ना नाम हो नि, मेरो त मेरो फल्ना उमेर हो, मैले यस्तो गर्छु, मेरो ठाउँ यहाँ हो, यस्तो हो उस्तो हो, दिनदिनै रटान छ रे रटान। त्यसले गर्दाखेरि मृत्युमा पुग्नुपर्छ भन्ने चाहिँ नि होस छैन फेरि, किनभने जन्मिएको शरीर त मृत्युमा परिहाल्छ। मानौ मृत्यु आयो, खै निकास, शरीरलाई मान्दा मान्दा मृत्यु आयो, त्यति बेला निकास खै कसले दिन सक्छ निकास? कसैले सक्छ? कसैले हिम्मत सक्छ? ब्रह्म बाहेक कसैले सक्दैन। त्यसैले ब्रह्मलाई अहिले जानिराख्नु बुद्धिमानी हो, दूरदर्शिता हो, परिपूर्णता हो। अब भन्दैमा के भने सारा कुरा छोडेर यसमा लाग्नुपर्छ भन्ने कुरा होइन। जति हामी संसारमा रगडिएका छौँ त्यति नै समय यसलाई पनि दिए हुन्छ, बराबरी समय दिए हुन्छ। त्यो गरिआएको काम समय काट्नु पनि पर्दैन, छोट्याउनु पनि पर्दैन। त्यत्तिकै महत्त्व यसलाई दिएर यसलाई पनि गरेपछि यो सजिलै प्राप्त हुन्छ, जसबाट कामकाजहरू पनि जुन हुँदै आइरहेका छ त्यो झन् राम्रो हुन्छ। अर्को कुरा, जो ब्रह्मवस्तु छ, जो चाहिने कुरा छ, त्यसमा स्थिति मजाले भइरहन्छ, जसले गर्दा शरीर जति रहला या नरहला, शरीरको मृत्यु आउला नआउला, तर ब्रह्मको स्थितिमा मृत्युको अनुभव हुँदैन। फेरि शरीरको मृत्यु आए पनि अनुभव हुँदैन, किनभने आफ्नो अनुभव त ब्रह्मरूपले हुन्छ। जस्तो स्वप्नमा जतिसुकै कडा अनुभव भए पनि हामीलाई पुण्यले ए म त जाग्रतको हो नि, म त कहाँ स्वप्नको भन्ने होस आयो भने त्यो स्वप्नको जस्तैसुकै अप्ठ्यारोले पनि आफूलाई केही फरक पार्दैन नि। किनकि ए म त यो स्वप्नको होइन है, म त जाग्रतको हो है, सबै यो वास्तवमा होइन है भन्ने यस्तो पुण्यले अनुभव हुन्छ नि त। स्वप्नमा कडा कडा अनुभव हुँदा पनि पुण्यवश यस्तो पनि हामीलाई अनुभव छ। त्यही अनुभव यो अवस्थामा हुने हो, ब्रह्म अवस्थामा हुने हो। यस्तो छ यो। त्यस कारणले यो सब प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट यो अभिव्यक्ति भइराखेको छ, जसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हामीहरूको प्रसङ्ग के हो भने अहिले जो संसारको सर्वोत्तम ग्रन्थ छ योग वासिष्ठ, यसको सार ज्ञान वासिष्ठ हो। त्यसले ब्रह्मको बारेमा बताएको छ र त्यसको अध्ययन गरेपछि हामीलाई पुरा विश्वास हुन्छ कि म त ब्रह्मै रहेछु, म त अब यो भोलि पर्सि मर्ने, यो 10-20 वर्ष मर्ने, 50-100 वर्ष मर्ने, यस्तो शरीर त आफू रहेन त। यो शरीर संसार त ब्रह्मलाई नजानेर पो खडा भएर रहेछ। जस्तो डोरीलाई नजानेर पो सर्प खडा हुन्छ, डोरीलाई जानेपछि कहाँ सर्प रहन्छ? त्यस्तै ब्रह्मलाई जानेपछि शरीर संसार कहाँ रहन्छ? रहँदै रहँदैन। यही त हो विश्वगुरुहरूको स्थिति, जीवनमुक्त देहमुक्त रूपले। हामी पनि यही प्रकारले रह्यो भने हाम्रो स्थिति पनि त्यही रूपमा हुन्छ। त्यो अवसरलाई किन हामीले नछोप्ने, छोपिहाल्ने, अहिले छोप्ने।
आफ्नो निश्चय हो, यसमा निश्चयबाट भइहाल्छ। सङ्गत चाहियो, भइहाल्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।